कैयौँ अवस्थामा देशलाई बचाउनका लागि भित्र बस्नुपर्ने, कैयौँ अवस्थामा देशलाई बचाउनका लागि बाहिर निस्किनुपर्ने बाध्यता हुँदो रहेछ। हिजो हामीले नेपाललाई बचाउनका लागि, नेपाली समाजलाई बचाउनका लागि घरभित्र बस्यौँ। अहिले त्यही नेपाललाई अप्ठ्यारोमा परेको कारणले गर्दाखेरि हामी बाहिर निस्किएका छौँ। यो लकडाउनको बीचमा पनि हामीले जुन कार्यक्रम गरिराखेका छौँ वा विरोध कार्यक्रम जुन गरिराखेका छौँ, यसको मुख्य उद्देश्य देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा हो। तपाईहरुलाई थाहा छ, 1962 देखि दार्चुला जिल्लाको कालापानी करिब 5वटा बङ्कर बनाएर, 5वटा सैन्य शिविर बनाएर भारतीय सेना बसिराखेका छन्। करिब करिब नेपालको 372.37 वर्ग किलोमिटर भूमि भारतले कब्जा गरेर बसेको छ। करिब 60 वर्ष भयो। 372.37 वर्ग किलोमिटर, यो कुनै चान्चुने वर्ग किलोमिटर होइन। कैयौँ देशको क्षेत्रफल त यति पनि पुग्दैन। हेर्नुहोस्, एसियामा एउटा मुलुक छ माल्दिप्स भन्ने। माल्दिप्सको क्षेत्रफल जम्मा जम्मी 286 वर्ग किलोमिटर छ। माल्दिप्स एउटा सिङ्गो देश हो, त्यो देशको क्षेत्रफल 286 वर्ग किलोमिटर छ। तर भारतले हाम्रो कब्जा गरेको भूमि 372.37 वर्ग किलोमिटर छ। ठुलो भूभाग भारतले हाम्रो कब्जा गरेको छ। अहिले नेपालका युवाहरू खाडी राष्ट्रमा गए झैँ माल्टा पनि जाने गर्छन्। माल्टा भन्ने एउटा मुलुक छ, त्यो मुलुकमा अहिले नेपालीहरू जाने क्रम बढेको छ। माल्टाको क्षेत्रफल 268 वर्ग किलोमिटर छ, तर कालापानीमा जहाँ भारतले अतिक्रमण गरेको छ त्यसको क्षेत्रफल 372.37 किलोमिटर छ। अब बताउनुहोस्, माल्टाभन्दा ठुलो क्षेत्रफल, माल्दिप्सभन्दा ठुलो भूभाग, भ्याटिकन सिटीभन्दा ठुलो भूभाग भारतले झन्डै 60 वर्षदेखि नेपालको कब्जा गरेर बसेको छ। कब्जा मात्रै होइन, त्यो भूमि आफ्नो हो भनेर आफ्नो राजनीतिक नक्सामा त्यसलाई समावेश गर्यो। 2076 सालको कार्तिक 17 गते नोभेम्बर 2 तारिक 2019 सालका दिन भारतले त्यसलाई आफ्नो नक्सामा सामेल गर्यो। हामीले विरोध गर्यौं, देशका सबै राजनीतिक पार्टीहरूले विरोध गर्यो, सरकारले भारतलाई विरोध वक्तव्य जारी गर्यो। तर त्यो विरोध वक्तव्य जारी गरिसकेपछि पनि अहिले करिब करिब नेपाली भूमिमा 25 किलोमिटर बाटो भारतले खनेको छ। तपाईहरुले सञ्चार माध्यममा सुन्नुहुन्छ, बाटो भारतले खनेको छ भनेर। भारतले आफ्नो भूमिमा बाटो खन्ने कुरामा हाम्रो कुनै आपत्ति छैन, तर नेपाल भूमिमा नेपालको स्वीकृति बिना उसले केही गर्न पाउन्न। टनकपुरदेखि तावाघाटसम्म झन्डै 250 किलोमिटर पर्छ। टनकपुरदेखि तावाघाट, तावाघाट भनेको पिथौरागढको धारचुलामा पर्छ। त्यहाँबाट धारचुला बजार जम्मा 16 किलोमिटरको दूरीमा छ। तावाघाट नेसनल हाइवे हो। तावाघाटलाई जिरो पोइन्ट बनाएर भारतले त्यो बाटो लिपुलेक पुर्याएको छ। लिपुलेक पुगिसकेको छैन। लिपुलेक पुग्न 4 किलोमिटर बाँकी छ। नाभी ढाङ भन्ने ठाउँसम्म उसले बाटो पुर्याइसक्यो। दार्चुलाका आदरणीय न्यायप्रेमी जनसमुदायहरू तपाईँहरू यहाँ हुनुहोला। यदि दार्चुला जिल्लामा भारतले आफ्नो मनमर्जीले बाटो बनाउन पाउँछ भने उसको पलियामा हामीले बाटो बनाउन पाउँछौँ कि पाउँदैनौँ? उसको बम्बईमा हामीले बाटो बनाउन पाउँछौँ कि पाउँदैनौँ? वा त्यति मात्र नभएर हल्दोई यही तपाईँको नजिकै नजिकै पलियासँग जोडिएको उसको जङ्गलमा गएर हामीले उसको रुख बिरुवा काट्न पाउँछौँ कि पाउँदैनौँ? तर भारतले हाम्रो स्वीकृति बिना दार्चुला जिल्लाको नाभि, दार्चुला जिल्लाको तपाईँको चाहिँ सिमानाबाट लिएर नाभि ढाङसम्म 19 किलोमिटर त सरकारले भनिसकेको छ, 19 किलोमिटर बाटो लगेको छ भनेर। तर 19 किलोमिटर बाटो होइन, 22 किलोमिटर बाटो लगेको छ र त्यो बाटो लिपुलेखसम्म पुगेको छैन। भारतको हरकत हेर्नुहोस्, किनभने लिपुलेखलाई लिपुलेख त्रिदेशीय बिन्दु हो भनेर गत साल 2072 सालमा चीन र भारतका बीचमा सहमति भएको छ। लिपुलेखमा लग्दाखेरि नेपालको पनि स्वीकृति चाहिने भएको हुनाले उसले लिपुलेखदेखि 4 किलोमिटर वर नाभि ढाङ भन्नेसम्म बाटो लगेको छ। गुन्जी दोभान नेपालको दार्चुला जिल्लाबाट लिएर दार्चुला जिल्लाकै नाभि ढाङसम्म झन्डै 22 किलोमिटर बाटो, त्यो बाटो पनि यस्तो बाटो कतिपय महाकाली नदीसँग जोडिएको र कतिपय एकदम हार्ड रकलाई, एकदम कडा चट्टानलाई अमेरिकी इक्विपमेन्टहरू ल्याएर त्यो बाटो बनाएर लगेको छ। बाटो बनाएर मात्रै होइन, अब त्यो एक लेनको बाटोलाई दुई लेनको बनाउने भनेर, उसले तयारी सुरु गरेको छ। दुई लेनको बाटो बनाउने के का लागि भन्दाखेरि त्यो बाटो भएर उसले दुईटा काम गर्ने, एउटा कैलाश मानसरोवरमा भारतका तीर्थयात्रीलाई लैजाने, दोस्रो चीनसँग उसले व्यापार गर्ने। बताउनुहोस् अब, कैलाश मानसरोवर जानका लागि भारतका मान्छेहरूले जुनमा जान पाउँछन्, जुनमा जानका लागि अहिले अनलाइन फारम भर्न सुरु भइसक्यो। तपाईलाई आश्चर्य लाग्ला, एकजना भारतको तीर्थयात्री नेपालको बाटो भएर कैलाश मानसरोवर पुग्नका लागि भारतले 1.5 लाख रुपियाँ रोयल्टी लिन्छ। एकजनाबाट 1.5 लाख रुपियाँ उसले तपाईँको चाहिँ राजस्व लिन्छ। र झन्डै 1 लाख भन्दा बढी आफ्ना तीर्थयात्री उसले नाविक उसले तपाईँको गुन्जी दोभानको बाटो भएर लिपुलेख भएर कैलाश मानसरोवर लिएर जाने गर्छ। अब उसले त्यही बाटो भएर चीनसँग व्यापार गर्न चाहन्छ। चीन पनि कति स्वार्थी, चीन पनि कति स्वार्थी भन्नुहुन्छ भने लिपुलेखसम्म पुग्ने, लिपुलेख भन्नुको अर्थ तिब्बत प्रदेशको पारुङ काउन्टीसम्म उसले पनि बाटो पिच बनाइसकेको छ। हाम्रो मातृभूमिको छातीलाई चिरेर भारतले बाटो बनाउने, भारतका गाडीहरू गुडाउने, ती गाडीमा तीर्थयात्रु लिएर गएर अरबौं रुपियाँ राजस्व कमाउने। तर नेपालका शासक वर्गहरू के भन्छन् थाहा छ? बाटो बनाएको त थाहै भएन, आटो हालेर पिठो साठी मेरी आमा खुबै बाटी। 80 किलोमिटर बाटो जादुको छडी हो, धानकुटी भात पकाई स्याट्टै हुन्छ। 80 किलोमिटर बाटो तपाईँको चाहिँ खन्ने कुरा, नेपालभित्र 22 किलोमिटर बाटो, त्यो पनि अमेरिकाबाट जहाज ल्याएर हार्ड रक चिरेर बनाएको बाटो तुरन्तै बनाएको हुन्छ। हामी गत साल मङ्सिरको महिनामा यही प्रदेशको आयोजनामा कालापानी अभियानमा गएका थियौँ। कालापानी अभियानमा गएको बेलामा हामीले सरकारलाई भन्यौँ भारतले त्यहाँ बाटो बनाउँदैछ भनेर। हिजो लाचार, यो देशको लाचार परराष्ट्र मन्त्रीले रोस्टममा के भने थाहा छ? बाटो बनाउँदैछ भन्ने कुरा त थाहा थियो, भारतले टेढे नटेढे जस्तै गरिहाल्यो। भन्नुहोस् अब हाम्रो आफ्नो देशको राष्ट्रियताको रक्षा गर्न कति सक्षम छन् भन्नुहोस् त, कति सक्षम छन्? यति लामो बाटो जाने नेपाली धरतीको छातीलाई खनेर भारतीय बुटहरू, भारतीय निर्माण सामग्रीहरू बज्रिँदा पनि हाम्रो देशको साथ त्यहाँ सशस्त्र प्रहरी गुल्मा नम्बर 50 छ, त्यहाँको डिएसपी पनि कानमा तेल हालेर सुत्छ।
मैले तिनीहरूलाई दोष लगाउन्न, ती बिचरा कर्मचारीहरूको के दोष? उनीहरूलाई सञ्चालन गर्ने देशको शासक वर्गको दोष हो। अहिले हामीले देख्यौं कोरोनाको कहरको बेलामा अहोरात्र स्वास्थ्यकर्मी र सुरक्षाकर्मी खटे कि खटेनन्? यदि हाम्रो देशको सुरक्षा फौजलाई तिमीहरूले गएर आफ्नो देशको राष्ट्रियताको रक्षा गर, बोर्डरमा गएर बस भनेपछि बस्दैनन्। अहिले पनि तपाईहरुले सुन्नुभयो, नेपाल सरकारले 500वटा बीओपी थप्ने भनेर भनेको छ। सीमामा बोर्डर आउटपोस्टहरू खडा गरेका छन्। सशस्त्रका बीओपी खडा गर्ने क्रममा विराटनगरमा भारतीयहरूले हमला गरे हाम्रो सशस्त्र प्रहरीमा, यही कैलालीमा हमला गरे। तर हमलाको प्रतिरोध त गरे त। सरकारले आदेश दियो, सरकारले निर्णय गर्यो, उनीहरू सीमामा गएर बसेका छन्। बिना टेन्ट, बिना बङ्कर, बिना भवन निर्माण, यस्तो घाममा मच्छरको अरियालको गोलोमा सशस्त्र प्रहरी बसेका छन्। यदि सरकारले तिमीहरू कालापानीमा गएर बस भनेको भए देशको सुरक्षाकर्मी बस्दैनथे। ठिक छ, त्यहाँ हिउँ पर्छ, हिउँबाट जोगिनको लागि त्यही प्रकारको बङ्करहरू खडा गरेर सेनालाई राखेको भए सेनाले नाइ भन्थ्यो। तर यो देशको पानी मरुवा सरकार, यो देशको भतखरुवा सरकारको हमेसा नीति के रहने गरेको छ भन्नुहुन्छ भने भारतलाई नचिडाएर काम गर्ने, देशको राष्ट्रियताको सौदाबाजी आफ्नो कुर्सीसँग साटेर गर्ने। आज देशको राष्ट्रियताको सौदाबाजी केसँग? कुर्सी साटेर। देशको प्रधानमन्त्रीका लागि, देशको गृहमन्त्रीका लागि। आज तपाईलाई थाहा छ, भैँसी पार्टीमा नेकपाका नेताहरूको घर छ। एकजना छ नि बालुवाटारको जग्गा किन्ने नेता विष्णु पौडेल, विष्णु पौडेलको घर भैँसी पार्टीमा, वामदेवको घर भैँसी पार्टीमा। त्यहाँ के हुन्छ भन्ने कुराहरू सरकारका गुप्तचरहरूले तुरन्त केपी ओलीलाई सुनाउँछ। प्रधानमन्त्रीज्यू, आज विष्णु पौडेलको घरमा बसेर तपाईलाई फाल्ने यो रणनीति बन्यो भने अब त्यो सुराकी गर्न सक्ने, आफ्नै नेताको सुराकी गर्न सक्ने गुप्तचरलाई देशको रक्षाको लागि प्रयोग गरे हुन्थ्यो कि सरकार? अहिले तपाईँले देख्नुभयो, हामी यहाँ पुग्न ढिला भएको छ, प्रहरीहरू सुरुमै आइहाले। गुप्तचरले खबर गरेर त होला नि, जहाँ नपुगे रवि त्यहाँ पुगे कवि। प्रहरीका चार आँखा त छैनन्, कहीँ न कहीँबाट इन्फर्मेसन गएरै हो, इन्फर्मेसनलाई भेरिफाई गरेरै हो। अझ उहाँलाई जानकारी के पनि थियो भने जनमोर्चाले पुतला जलाउँछ। ठिक त्यसै प्रकारले भारतले के गर्दैछ भन्ने कुराहरू यदि हाम्रो देशको सुरक्षाकर्मीलाई परिचालित गर्ने हो भने।